नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेपाल विद्यार्थी सङ्घको अधिवेशन नभएको लामै समय बित्यो, तदर्थ समितिमा चलिरहेको छ। महाधिवेशन गर्नका लागि पटक पटक बैठक बसे तर सहमति जुट्न सकेन। अब पनि महाधिवेशन गर्छौँ भन्ने नेताहरूले भनिरहेका छन्, तर हुने नहुने अझै अनिश्चित छ। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन किन हुन सक्दैन? के तदर्थमै टीका प्रथामै नेवी सङ्घ चल्ने हो त भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन्। सँगसँगै सोभियो निर्वाचन र नेवी सङ्घको वर्तमान कार्य समितिले कस्तो काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ शङ्करदेव क्याम्पस सोभियो सचिव मदनराज उपाध्याय। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
नेपाल विद्यार्थी सङ्घ
हजुर,
कहिलेसम्म तदर्थमा चल्ने?
नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्ने हो। हामीले पनि पटक पटक सडकबाट हाम्रा नेताहरूलाई हामीले भनेका छौँ, नेपाल विद्यार्थी सङ्घको अधिवेशन नै आजको महत्त्वपूर्ण कुरा हो। नेपाली काङ्ग्रेसको माओ सङ्गठन जसले नेपालको विभिन्न विद्यार्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्यो, 2007 सालमा प्रजातन्त्र ल्याउनुहोस्, पञ्चायतका विरुद्ध होस्, 2062-63 को आन्दोलनको सफलता होस्, आज जति शैक्षिक आन्दोलनहरू भएका छन् सबै आन्दोलनको नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ आज कोमामा जानु हुँदैन। नेपाल विद्यार्थीको अधिवेशनको विकल्प अधिवेशन मात्रै हो। अधिवेशनबाट नेतृत्व आयो भने वैचारिक नेतृत्व आउँछ, सफल नेतृत्व आउँछ, सक्षम नेतृत्व आउँछ भनेर हामी तमाम युवाहरू, हामी नेवी सङ्घका सिपाहीहरू हामीले आवाज बुलन्द पारेका छौँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले चैत मसान्तसम्म अधिवेशन गर्छु भनेर नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय श्रद्धेय नेता शेरबहादुर देउवालाई बुझाउनु भएको छ र आजभन्दा 2-3 9 र 10 गते 2-3 दिन अगाडि मात्रै नेपाल विद्यार्थी सङ्घको निर्देशक समितिका संयोजक आदरणीय नेता कृष्णसिंह राठौर उहाँको समितिले नेपाल विद्यार्थी सङ्घका केन्द्रीय समितिहरूलाई बोलाएर छलफल गर्नुभएको छ र अधिवेशनको विकल्प अधिवेशन नै हो, अधिवेशनमा जानुपर्छ भनेर उहाँहरूले छलफल गर्नुभएको कुरा हामीलाई जानकारीमा आएको छ र हामी स्वतन्त्र विद्यार्थी युनियनबाट चुनाव जितेका तमाम सिपाहीहरू, नेवी सङ्घका सिपाहीहरू अधिवेशनको पक्षमा छौँ, अधिवेशन चाहन्छौँ। त्यसका लागि नेपाल विद्यार्थी सङ्घको नेतृत्व र सम्पूर्ण पार्टीको नेतृत्वलाई पनि घचघचाउन चाहन्छौँ।
अब महाधिवेशन नभएको कति वर्ष बित्यो?
महाधिवेशन नभएको 9 वर्ष भइसक्यो।
9 वर्ष। कहिले टीका लगाउने, तदर्थ समिति बनाउने, तर नेतृत्व चयन नगर्ने, यसको जिम्मेवार कसले लिने भन्नु त?
हो, यसको जिम्मेवार त पार्टीका सम्पूर्ण नेतृत्व, पार्टी सभापति, पार्टीका पदाधिकारी, अझ नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्षहरू सबै यसको दोषी हुनुहुन्छ। आज नेपाल विद्यार्थी सङ्घको सम्पूर्ण कमिटी एकाइ फर्मेसन हुनुपर्ने हो। अझ वर्तमान नेवी सङ्घको नेतृत्व सबैभन्दा दोषी हो। जब नेपाल विद्यार्थी सङ्घ 2073 सालमा अधिवेशन भएर निर्वाचित अध्यक्ष आदरणीय नैनसिंह महर्ज्यूपछि लगातार दुईटा अध्यक्ष मनोनित भइसक्नुभयो। अहिलेको वर्तमान अध्यक्ष त 3-3.5 वर्ष पुगिसक्यो। कुनै पनि क्याम्पसमा एकाइ कमिटी गठन भएको छैन। कुनै पनि जिल्लामा जिल्ला कमिटी त छन्, तर जिल्ला कमिटी पनि धेरै ठाउँमा फर्मेसन भएको छैन। देश सङ्घीयतामा गइसकेको छ। देश सङ्घीयतामा गइसकेपछि नेपाल विद्यार्थी सङ्घले सङ्घीय संरचना अनुसार कार्य गर्नुपर्ने हो। प्रदेश कमिटी छैन, नगर कमिटीहरू धेरै ठाउँमा छैनन्। त्यसैले हामीले भनेका छौँ, हामी जस्ता तमाम नेपाल विद्यार्थी सङ्घको राजनीति गर्ने सिपाहीहरूले भनेका छौँ कि हाम्रा पार्टीका नेतृत्वलाई भनेका छौँ, नेपाल विद्यार्थी सङ्घको नेतृत्वलाई भनेका छौँ। नेपाल विद्यार्थी सङ्घ भनेको वैचारिक समूह, एउटा विचार समूह र एउटा विचारले राजनीति गर्ने नेपाल विद्यार्थी सङ्घ, लोकतान्त्रिक नेपाली काङ्ग्रेसको माउ सङ्गठन, लोकतान्त्रिक विचारधाराबाट केन्द्रित सङ्गठनले जहिले पनि नेताले टीका लाएर, नेताले आशीर्वाद दिएर, अझ नेताको घरमाबाट मात्र नेतृत्व चयन गर्ने हो भने यसरी वैचारिक नेतृत्व उत्पादन हुन सक्दैन।
यो अल्मलिएको चाहिँ कहाँ हो सबैभन्दा बढी?
तपाईँ
9-9 वर्षसम्म एउटा सङ्गठनको महाधिवेशन गर्न नसक्नु,
यस्तो हो, तपाईँले भने जस्तै आज पनि हरेक पार्टीका नेताहरूलाई, नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका पदाधिकारी लगायत नेताहरूलाई पनि नेपाल विद्यार्थी सङ्घमा आफ्नो नेतृत्व चाहनुहुन्छ।
अल्झ्यो चाहिँ कहाँ भन्नु त?
उहाँहरूले आफ्नो नेतृत्व पनि आफू खुसी, आफूले जित्ने भए मात्र चुनाव गराउन चाहनुहुन्छ, आफ्नो टिम, गुट। हामीले चाहिँ के भनेको छौँ भने नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको माओ सङ्गठन हो। यसले चाहिँ पार्टीका सबै नेतालाई सम्मान गर्दै, रेस्पेक्ट गर्दै हामीले चाहिँ साझा नेवी सङ्घ बनाउने प्रयत्न गर्नुपर्छ।
तर त्यो सम्भावना देखिँदैन।
त्यो सम्भावनाका लागि
तपाईँहरू भेला गर्नुहुन्छ, छुट्टा छुट्टै भेला हुन्छन्,
यस्तो हामीले यस्तो भनेका छौँ, यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वले ठिक गर्दा हामीले समर्थन गर्ने हो, ताली बजाउने हो, तर गलत कुरालाई हामीले सहेर बस्ने होइन।
तर अस्ति तपाईँहरूको गरेको भेलामा हेर्नु त छुट्टा छुट्टै गुटका, छुट्टा छुट्टै कोही हलमा थिए, कोही होटलहरूमा बैठक गरिरहेका थिए।
होइन, अस्ति नेपाल विद्यार्थी सङ्घको निर्देशक समितिले बोलाएको केन्द्रीय समितिको बैठकमा सम्पूर्ण नेवी सङ्घ एकै ठाउँमा थियो। त्यहाँ उहाँहरूले सबैले आफ्ना कुराहरू राख्नु पर्यो। अधिकांश केन्द्रीय सदस्य हाम्रा नेताहरूले चाहिँ नेवी सङ्घको अधिवेशन हुनुपर्छ, अधिवेशनको विकल्प अधिवेशन नै हो, अधिवेशनभन्दा बाहिर गएर नेपाल विद्यार्थी सङ्घ बन्न सक्दैन। तपाईँलाई म अवगत पनि के गराउन चाहन्छु भने आज 6743 वार्डमा तपाईँको लगभग 9 देखि 10 हजार त +2 स्कुलहरू छन्। आज 6743 र 753 पालिका गरी 1200-1500 क्याम्पसहरू छन्। कुनै पनि क्याम्पसमा नेवी सङ्घको फङ्सनेबल कमिटी छैन। मैले जिल्ला कमिटी पनि धेरै ठाउँमा फर्मेसन भइसकेको छैन, पूर्णता पाएको छैन।
पूर्णता पाएको छैन, नेतृत्व छैन।
अझ नेपालको संविधानले सङ्घीयता प्रदेश, स्थानीय तह, केन्द्र भनेर घोषणा गरिसकेपछि नेपाल विद्यार्थी सङ्घ पनि प्रदेश सङ्घीयतालाई कार्यान्वयन गराउन प्रदेश संरचनामा गइसकेको छैन। यसमा त नेवी सङ्घको मूल नेतृत्व नै दोषी देखिन्छ नि त। पार्टीले नेतृत्वलाई काम गर भनेर दिइसकेपछि नेतृत्वले त काम गर्नु पर्यो नि। म होइन,
तर तपाईँहरूको खबरदारी पुगेन, तपाईँहरू अलिक बलि गराउने मात्रै खबरदारी भएन जस्तो लाग्यो।
हामीले नेताहरूको घर घरै गएर पटक पटक नेपाल विद्यार्थी सङ्घ मात्र नेपाली काङ्ग्रेसलाई भोट बढाउन सक्ने एउटा संस्था हो। आज तपाईँलाई भन्नुपर्छ 5 देखि 10 लाख युवाहरू +2 पास, अब एसएलसी पास गरेर +2 पास गर्दै हुनुहुन्छ, तिनै नेपालीको भविष्य हुन् नि। नेपालको उज्जवल भविष्य भनेको त +2 पास गरिसकेका युवाहरू नेपालको उज्जवल भविष्य भोलि उहाँहरूको हातमा यो देश छ। ती भोटरहरूलाई काङ्ग्रेसमा जोड्नका लागि त सङ्गठन नै गर्नुपर्छ। मैले भनेको छु, नेपाल विद्यार्थी सङ्घ विचारले अत्याधुनिक, स्वाभिमानी र सङ्गठनका रूपमा 2046 सालभन्दा अगाडिको सङ्गठन हामीले निर्माण गर्नुपर्छ। जसरी 2046 सालभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस सबै पार्टीका निश्चित उद्देश्यहरू थिए। प्रजातन्त्रको पुनर्स्थापना थियो। 2052 पछि 63सम्म आउँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्ने थियो। जसरी तमामौँ आम नागरिकका छोराछोरीले पढ्न पाउँथेनन्, पढ्न पाउनका लागि पनि आन्दोलन गरिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि आन्दोलन गरियो, सङ्घीय समावेशिताका लागि आन्दोलन गरियो, निश्चित उद्देश्य थिए।
तपाईँहरू नेता उत्पादन गर्ने एउटा थलो नेवी सङ्घ हो, नेपाली कङ्ग्रेसको।
हो,
नेपाली कङ्ग्रेसकै विगतमा नेतृत्व गरेका नेताहरू अहिले पार्टीको नेतृत्वमा छन्। तर अब यो विद्यार्थी आन्दोलन कहाँ छ भन्नुहोस् त? नेवी सङ्घको विद्यार्थी आन्दोलन यति बेला विद्यार्थीले नेतृत्व गरेका छन्।
यस्तो छ, नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठन हो जसले 32 वर्ष एजबाज लगाएर विद्यार्थीको नेता विद्यार्थी नै हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले नै निर्णय गरेर अहिले 32 वर्ष मुनिको केन्द्रीय अध्यक्ष, 32 वर्ष हुँदाखेरि हाम्रो आदरणीय दुजाङ शेर्पाज्यू अध्यक्ष हुनुभयो र सम्पूर्ण समितिको केन्द्रीय समिति 32 तलको छ। नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 28 वर्षीय हुनुपर्छ भने आज हामी 28 वर्षमै सोभि निर्वाचन भएर सभापति सचिव भएका छौँ। आज सबै ठाउँमा विद्यार्थीको नेता विद्यार्थी नै छ। तर तपाईँले भने जस्तै प्रश्न हामीमाथि छ। आज विद्यार्थी आन्दोलन परिवर्तन हुनु पर्यो। 2027 सालमा विद्यार्थी आन्दोलनका उद्देश्य फरक थिए, 2048 सालमा फरक थिए र 2082 सालमा आउँदै गर्दा विद्यार्थी सङ्गठनका एजेन्डाहरू फरक भएका छन्। त्यति बेला दलहरू प्रतिबन्धित थिए, दलहरूको कुरा विद्यार्थी सङ्गठनले बोक्नु पर्थ्यो, हामी जस्तै युवा पुस्ताले बोक्नु पर्थ्यो, बोकेका थिए, जेलनेल गरेर कष्ट गरेर। तर आज त फरक भइसक्यो नि त। आज अब हामीले आन्दोलन गर्नुपर्ने कुरा छैन, आज त विचारका माध्यमबाट देशमा
तर आन्दोलन गर्ने तपाईँहरू छैन भन्दै हुनुहुन्छ, अरूले आन्दोलन गरिरहेका छन् दलहरूले।
यस्तो दलहरू, त्यही त मैले त्यसमा प्रतिक्रिया दिएको छु तपाईँलाई। सरकारमा रहेको पार्टीले शक्ति प्रदर्शन गर्नु भनेको नाटक गर्नु हो, नाटक गर्नु हो। सरकारमा रहेको पार्टीले त जनतालाई डेलिभरी दिने हो। आज जाजरकोटमा भूकम्प गएका मेरा दाई दिदीहरू कठाङ्ग्रिएर जाडोले तर्सिरहेका छन्। सरकार कहाँ छ? कर तपाईँ हामीले तिरेको कर, जनताले तिरेको राजस्व खनी खनी खनखनी लिने होइन, जनताले तिरेको राजस्व खनखनी लिने तर त्यो कर लिइसकेपछि जनतालाई पनि खनखनी सेवा सुविधा दिनु पर्यो नि त, संविधानमा भएका मौलिक अधिकारहरू दिनु पर्यो नि। आज कञ्चनपुरदेखि धेरै ठाउँमा बाढी पीडितका आमा बुवाहरू कठाङ्ग्री र जाडोले मर्नु परेको अवस्था छ। यो बेलामा
एमाले गर्ने सभा ठिक थिएन।
मैले अघि पनि भने, जुनसुकै पार्टीले पनि सरकारमा रहेर शक्ति प्रदर्शन गर्ने होइन, पार्टीले त जनतालाई डेलिभरी दिने हो, जनतासँग बरु क्षमा माग्दै राम्रो गर्ने हो, सेवा सुविधा दिने हो। संविधान कार्यान्वयन, संविधानमा भएका 180 भन्दा बढी कानुनहरू बनेका छैनन्, विधेयकहरू बनेका छैनन्, तिनलाई बनाउनका लागि अगाडि बढ्ने हो। तर सत्तामा गएको पार्टीले सत्ता प्रदर्शन गर्ने, शक्ति प्रदर्शन गर्नु भनेको नाटक हो। त्यो जतिको लज्जास्पद केही पनि हुन सक्दैन। हामी पनि साझेदार पार्टी छौँ। नेपाली काङ्ग्रेसले सत्तामा बसेर कहिले पनि आन्दोलन गरेन, कहिले पनि सडक प्रदर्शन गरेन, हैन।
तर सहयात्री सडकमा छ, कङ्ग्रेस सत्तामा छ,
हामीले बोलेका छौँ। हामी तमाम युवाहरूले, मैले त त्यही दिन बेलुका सोसियल मिडियामा आफूले पोस्ट गरेर मेरा नेताहरूलाई भनेर, सत्तामा भएको पार्टीले नाटक गर्ने होइन, काम गर्ने हो, जनतालाई डेलिभरी दिने हो, जनताका दुःख सुखको सारथी बन्ने हो र जनतालाई भन्ने हो, हो तपाईँहरूका पनि के छन् बरु हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सरकार कसरी बनाउने भनेर नागरिक समाज, बौद्धिक वर्ग र विभिन्न प्रबुद्ध व्यक्तित्वहरूसँग छलफल गर्ने हो।
अराजकता फैलियो अरे, त्यो नियन्त्रण गर्नका लागि सभा हो अरे। सुन्नु भएन?
कानुनी प्रक्रिया छ नि, अराजकताका विरुद्ध लड्ने कानुन छ नि त। सरकार किन हो त? सरकार आफैमा अभिभावक हो। अभिभावक त्यहीँभित्र न्यायालय छ, कानुन छ, अदालत छ। अराजकतालाई नियन्त्रण गर्ने त कानुन हो नि त। कानुनमा बसेर अराजक नियन्त्रण। तर काठमाडौँ जस्तो सहरमा, यति बिजी व्यस्त सहरमा दिनभरि मान्छेलाई दुःख दिएर, आम नागरिकलाई दुःख दिएर सडकमा प्रदर्शन गर्नु, सडकमा नाटक गर्नु, त्यो लज्जास्पद कुरा हो। यो राम्रो कुरा होइन।
अझ बालेनले 1 लाख जरिवाना तिर्याएपछि टकराव चलिरहेछ, हेर्नु भएको छ?
होइन, बालेन हाम्रो पुस्ताको नेता हुन्, हाम्रो यो मैले भन्नु पनि पर्छ। बालेनका पनि कमी कमजोरी छन्, उहाँले पनि मुडको भरमा धेरै कुरा लेख्नुहुन्छ, तर फोहोर गर्ने मान्छेले सरसफाइ गर्नुपर्छ। जसले फोहोर गर्छ त्यसले सरसफाइ गर्नुपर्छ, नगरे जरिमाना तिर्नुपर्छ। त्यो स्वाभाविक कुरा हो, तिर्नुपर्छ।
एमाले जरिवाना तिर्नुपर्छ।
किनभने कि त फोहोरै गर्नु भएन नि, जसले फोहोर गर्छ कि त फोहोरको सरसफाइ पनि गर्नु पर्यो। कार्यकर्ता जति फोहोर भएको छ सरसफाइ गर्नु पर्थ्यो, नभए त महानगरले लगाएको स्थानीय सरकार पनि आफैमा आफ्ना स्वायत्त अधिकारहरू छन् नि त। स्थानीय सरकारलाई दिएका स्वायत्त अधिकारको प्रयोग गर्न नपाउने, प्रयोग गर्न पाउनुपर्छ।
तर मेयर बालेनले स्टनबाजी गरे भन्दैछ एमाले।
त्यहाँदेखि यस्तो छ, दुईटा तिन कुरा, मेयर बालेन, हर्क साम्पा, गोपी हमाल, रवि लामिछानेहरूले पनि जति गर्नुपर्ने राम्रो गर्नु भएको छैन। आज उहाँहरू भन्नुहुन्छ नि विदेश गइरहेछन् आम नागरिक भन्नुहुन्छ, तर कसले चाहिँ विदेश नजाने योजना ल्याउनु भएको छ त? को चाहिँ एयरपोर्टमा गएर अब आम नेपालीहरू विदेश जानु पर्दैन भन्ने कार्ययोजना कसले? आज स्थानीय तहले 200 मान्छेलाई स्वरोजगार बनाउन सक्दैन। पहाडका जम्मै भूमिहरू बाँझा छन्, जिउँदो मान्छेलाई जन्ती पाएको छैन, मलामी छैन, मृत्यु हुने मान्छेका लागि मलामी छैन, बिरामीको सहारा छैन। विडम्बना हो कि नै? आज धनियाँ र खुर्सानी जस्तो कुरा आयात गर्नु परेको छ। हामी भन्दैछौँ चन्द्रमामा पुग्ने कुरा गर्दैछौँ। हामी पहाडमा हाम्रो आमा बुवाका ओठहरू खुसी छन् कि नै हामीलाई थाहा छैन। ती खेतहरूलाई कसरी खेतीयोग्य बनाउने बाँझा खेतलाई भन्ने हामीसँग योजना छैन। आजको 753 पालिकाले आफैले लगानी गरेर स्थानीय तहमा स्वरोजगारी दिन सक्छ नि त। न बालन शाहले गरेका देख्छु, न रवि लामिछानेले गरेका देख्छु, न हर्क साम्पाले, न गोपी हमालले। ठुल्ठुला कुरा गरेर मात्र भएन, सोसियल मिडियामा स्टेटस लेखेर मात्र भएन, अब त काम गर्नु पर्यो नि। बालेन शाह जस्तो मेयरले मैले काठमाडौँमा 2000 मान्छेलाई स्वरोजगार गरेँ, धनगढीमा गोपी हमालले भन्नु पर्यो, धरानमा हर्क साम्पालले भन्नु पर्यो, या ललितपुरमा चिरीबाबु महर्जनले भन्नु पर्यो। मैले भने स्थानीय सरकारले पनि अब त स्वरोजगारको कुरा ल्याउनु पर्यो। रोजगारीको अवस्था, शिक्षा स्वास्थ्यको अवस्था के छ? स्थानीय सरकार त सबैभन्दा पावरफुल सरकार हो नि त। तर हो, बालेन, हर्क साम्पा, रवि लामिछानेहरूका स्ट्यान्ड पनि छन्, तर हामीले त हाम्रो पुस्ताका नेता हुन्, सम्भावना छ भनेर हामीले त राम्रै गरेका थियौँ नि। तर उहाँहरू
तर सरकारमा बस्नेले नगर्ने भर्खर आएकाले कसरी गर्छन् ल भन्नु त? सत्तामा बसिरहेका मान्छेले गर्नुपर्ने होइन,
अनि बालेन शाह सरकार होइन, रविला सरकार त हो नि, सरकार हो नि।
स्थानीय सरकार हो।
जस्तै रवि लामिछाने दुईचोटि गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, उहाँले आफूले त बाहिर बोल्यो त कति बोल्नुभयो त, यो गर्छु म, विदेशबाट मान्छे ल्याउँछु, स्वरोजगार बनाउँछु, चितवनमा गाडी चलाउँछु भन्नु भएन।
तर सुन्नु न, गाडी
गाडी चलाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले थुनिदिनु भयो, के गर्नु?
यस्तो हो, गाडी चलाउने मान्छे त स्वच्छ पनि हुनु पर्यो नि त। राजनीति गर्ने मान्छेको नैतिक रूपमा आफूलाई पनि मैले गलत गरेको छैन भन्ने प्रेसर त देशभरिको 65 करोड सहकारीहरूको आम जनता, आम नागरिक बिचरा बिहान गाईको दुध दोहेर होला, बेलुका घाँस काटेर होला, बिचरा दिनभरि काम गरेर होला, बचत गरेको पैसा अनि खाएर एउटा टिभीमा लगानी गर्ने, टिभीका आम कर्मचारीलाई पनि डुबाउने, अनि आम बिचरा दैनिक त्यहाँ पनि त अपमान भएको छ नि, श्रमको अपमान भएको छैन। दिनभरि श्रम गर्ने आम पत्रकार आदरणीय दाजुभाइहरूले तलब पाउनु भएन, भत्ता पाउनु भएन, उहाँहरू जतिको गर्ने। अनि रवि लामिछानेले म ठिक हुँ भन्ने, अनि रवि लामिछानेका कार्यकर्ताले चाहिँ जे गर्यो रवि लामिछाने भगवान हो, उहाँ भगवानलाई पुज्नुपर्छ भनेर भगवान कोही पनि हुन सक्दैन क्या। गलत गरेको मेरो पार्टीको नेताले पनि गलत गरेपछि गलत भन्नुपर्छ। जुनसुकै पार्टीको गलत गर्ने मान्छे गलतै हो, सजायको भागीदार हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ र देश विकास गर्ने हो भने त्यस्ता मान्छेको पक्षमा कोही पनि उभिनु हुँदैन। आज तपाईँलाई म अर्को पनि उदाहरण दिन चाहन्छु। रासोपा भनेको 44 सातमा अहिले 44वटा स्थानमा उपनिर्वाचन भइरहेको छ, 16 ठाउँमा रासोपाले उम्मेदवारी दिएको छैन। अझ काठमाडौँमा रासोपा फिक्स जित्छ भन्नेको कीर्तिपुरमा उम्मेदवारी पाएन भने मतलब त स्टन्टबाजी गरेर मात्र चुनाव जितिँदैन।
उम्मेदवार छैन।
चुनाव भनेको त जनताकै काम गरेर, जनतालाई डेलिभरी दिएर, जनतासँगै घुलमिल भएर, जनतासँगको दुःख सुखको सारथी भएर चुनाव जितिने हो। त्यसका लागि अहिलेका दलहरूबाट हाम्रो अपेक्षा थियो, हामी काङ्ग्रेस पार्टीमा बसे पनि, एमाले पार्टीमा बसे पनि, हामी युवाहरूले चाहिँ युवाहरू आउनुपर्छ, नयाँ फेस आउनुपर्छ। हामी भनिरहेका छौँ काङ्ग्रेसभित्र पनि नयाँ फेसलाई दिनुपर्छ। एउटा मान्छे 3 चोटि सांसद हुने, 7 चोटि मन्त्री हुने सधैँ
तर त्यो सम्भावना देख्नुहुन्छ, छोड्छन्?
छ, छोड्नुपर्छ। यस्तो हो, एउटा युवा, हामी जस्तो युवा मानसिक रूपमा तयार, सामाजिक भौतिक राजनीतिक रूपमा तयार भएको युवाले के भन्नुपर्छ भने हाम्रा अभिभावकहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको देनका कारणले आज नेपाल, उहाँहरूले प्रजातन्त्रका लागि
सम्मान गर्ने हो, तर पद छोडेनन्, पद छोड्दै छोड्दैनन्।
पद छोडेन भन्दै गर्दा नेपाली काङ्ग्रेसमा दुईटा महामन्त्री युवा हुनुहुन्छ, अधिकांश केन्द्रीय सदस्य युवा हुनुहुन्छ। अब उहाँहरूले पनि हस्तक्षेप गरेर तमामौँ ठाउँमा युवाहरूको सहभागिता छ, तर प्रमुख लिडरसिपमा युवाहरूलाई लिनको लागि युवाहरूलाई कसैले, मलाई कसैले दिने होइन, मैले खोसेर लिने हो। मैले खोसेर भनेको मेरो विचारले लिने हो, मेरो क्षमताले लिने हो, मैले कन्भिन्स गरेर लिने हो। लिने भनेको त निर्वाचन मार्फत हो त नि त, महाधिवेशन मार्फत लिने हो नि त। महाधिवेशनमा युवाहरू नै सभापति लड्नु पर्यो, जिल्ला सभापति लड्नु पर्यो, क्षेत्रीय सभापति लड्नु पर्यो, महाधिवेशन प्रतिनिधि लड्नु पर्यो, स्थानीय तहमा लड्नु पर्यो, प्रदेशमा लड्नु पर्यो। सबै ठाउँमा जब युवाहरूको भूमिका हुन्छ अनि बल्ल देश विकास हुन सक्छ, अनि मात्र यो देशको भविष्य उज्जवल हुन सक्छ।
अब तपाईँ शङ्करदेव क्याम्पसको सोभिक सचिव,
हजुर,
त्यहाँ चाहिँ के गर्नु भएको छ?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2079 साल चैत 5 गते भयो। सायद नेपालकै इतिहासमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 28 वर्षपछि पहिलोचोटि भएको हो। मेजर कलेजमा देशको राजनीतिमा प्रभाव पार्ने क्याम्पसमा पहिलोचोटि भयो। शङ्करदेव क्याम्पसको हाम्रो सोभियुका साथीहरू, सोभियु सभापति, सोभियु पदाधिकारी, सदस्य मिलेर देशकै सबैभन्दा बढी उत्कृष्ट कार्य गरेका छौँ। तपाईँलाई भन्छु, नेपालमा पहिलोपटक सोभियुले सम्पूर्ण विद्यार्थीहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेर निःशुल्क ब्याङ्किङ र लोकसेवा भनेर हामीले कक्षा सञ्चालन गऱ्यौँ। हामी चाहिँ के चाहन्छौँ भने शङ्करदेवमा पढेको प्रोडक्ट यो देशको सिओ बनोस्, यो देशको मुख्य सचिव बनोस्, यो देशको गभर्नर बनोस्। हरेक क्षेत्रको आज ब्युरोक्रेसीमा पनि, प्राइभेट सेक्टरमा पनि यो देशको राम्रो इन्टरप्रेन्योर्स, एउटा राम्रो उद्यमशील व्यवसायी बनोस् भनेर हामीले ब्याङ्किङ लोकसेवाहरू गरायौँ। हामीले त्यहीँभित्र तपाईँलाई भन्नुहुन्छ भने हामी टियु टपरहरूलाई 3500का दरले सम्मान गऱ्यौँ। विभिन्न शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू गऱ्यौँ। खेलकुदमा आज शङ्करदेव कलेज भनेको त नेपालको म्यानेजमेन्टको टप कलेज हो। त्यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई धेरै ट्रेनिङहरू, गेस्ट लेक्चर ल्याएर ट्रेनिङहरू गऱ्यौँ। शुद्ध खानेपानी, व्यवस्थित शौचालय, त्यहाँभित्रको तपाईँ गुणस्तरीय शिक्षा, सबैमा स्वतन्त्र विद्यार्थी शङ्करदेव सोभियुले आज नेपाललाई नेपालको टप कलेज बनाउन सफल शङ्करदेवको सोभियु छ। शङ्करदेवका विद्यार्थी प्रतिनिधिका कारणले आज शङ्करदेवमा देशभरिबाट आएका जो राजधानी छिर्छ उसको म्यानेजमेन्ट पढ्नेको पहिलो सपना चाहिँ म शङ्करदेव पढ्छु, म बिबिएस भए पनि शङ्करदेव पढ्छु, बिबिए भए पनि शङ्करदेव पढ्छु, बिआइएम भए पनि शङ्करदेव पढ्छु भन्ने बनाउने त्यो स्वतन्त्र विद्यार्थी युनियन शङ्करदेव क्याम्पस हो। हाम्रा अग्रज नेताहरू र हामी मिलेर नै शङ्करदेवलाई त्यो बनाएको हो।
त्यसका लागि हामी अहिले पनि शङ्करदेव अझ तपाईँ भनिदिनुहुन्छ, पर्सि मात्र 2 दिनपछि हामी यो बिबिए बिआइएम बिबिए ओरिएन्टेसन छ, हामी नबिल ब्याङ्कको सिओ, हामी थुप्रै मोटिभेसनल स्पिकर नयाँ ल्याएर हामीले पटक पटक धेरै सिओहरू ल्याएका छौँ, धेरै स्वरोजगारका कुरा गरेका छौँ, इन्टर्नसिपको कुरा गरेका छौँ। शङ्करदेव क्याम्पस मात्र एउटा यस्तो छवि हो जसले देशभरि उत्कृष्ट कार्य गरेको छ,
उत्कृष्ट कार्य गर्यो। अब तपाईँ विद्यार्थी राजनीति गरिराख्नु भएको छ,
हजुर,
दैनिक विद्यार्थी पलायन भइरहेका छन्, यो रोक्नलाई चाहिँ के गर्ने? विद्यार्थी भेटिन्छन् त भोलि यहाँ तपाईँले राजनीति गर्नलाई, अहिले त विद्यार्थी एयरपोर्टमा भेटिन्छन्।
यो विडम्बना हो। सो त मैले अघि नै भने हामी जतिको युवाहरूले आज नेपाल सरकारलाई पनि अनुरोध गर्नुपर्छ, तमाम यो सम्बन्धी आज युवा सम्बन्धी काम गर्ने, युवा स्वरोजगारको विषयमा कुरा गर्ने, युवालाई उद्यमशील बनाउनुपर्छ भन्ने जति संस्था उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। आज त्यसैले त नेपाल विद्यार्थी सङ्घमा सम्पूर्ण विद्यार्थी सङ्गठनमा राम्रो नेतृत्व चाहिएको छ, जसले सरकारलाई विद्यार्थी सङ्गठनहरूले प्रेसर ग्रुप हो हामीले कसैलाई रोजगार दिन सक्छौँ भन्ने हामीले त्यो ठुलो सपना देखाउनु हुँदैन, तर सरकारलाई घचघचाउन सक्छौँ। आज तमामौँ ठाउँ छन् युवाहरूलाई उद्यम, मैले अघि नै भने 753 पालिकाले 200-200 जनालाई स्वरोजगार बनायो भने कति भयो सोध्नु त? 200 दुई दुई आफ्नो स्थानीय तहकालाई त्यहाँ खेतीमा लगाउने होला, कृषिजन्यमा होला, पर्यटन होला, त्यही स्थानीय तहमा स्वरोजगार बनायो भने त आज हामी विकासको नाममा गाउँमा मान्छे बस्ने अवस्था छैन, तर विकास बाटो घर घर पुगिसक्यो त, त्यहाँ घरमा मान्छे छैनन्, बाटो पुगिसक्यो, विकास भयो, मान्छे छैनन्।
तर विकास भयो,
हो, यसका लागि त नेपाल सरकारले नै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले आफैले प्रत्येक वर्ष 2 लाख 5 लाख कतिजनालाई स्वरोजगार बनाउने हो, एउटा नीति ल्याउनुपर्छ। अझ शिक्षा नीति पनि तपाईँको मास्टर पढुन्जेल 30 वर्षसम्म पढ्ने अनि जागिर खाने, विदेशमा हेर्नु न +2 पढ्ने बित्तिकै आत्मनिर्भर हुनुपर्छ भन्ने त एउटा छ नि त। त्यसका लागि पनि नेपालले एउटा स्वरोजगार, कसरी स्वरोजगार बन्ने, कसरी +2 पढिसकेपछि उसलाई इन्डिपेन्डेन्ट, जस्तै पढ्दै र कमाउँदै अभियान के गर्ने हो, त्यो नेपाल विद्यार्थी सङ्घको लिडरसिपमा संविधानको पहिलो कुरा त कार्यान्वयन भयो मात्र 2-4 हजार युवाहरूले स्वरोजगार हुन्छन्। आज प्रदेश संरचनामा भएको छैन, जस्तै त्यहाँ प्रहरी, स्थानीय प्रहरी छ, प्रदेश प्रहरी छ, निजामती छ, धेरै ठाउँमा युवाहरूलाई तपाईँको समावेश गराउन सकिन्छ। तर त्यसका लागि सरकारको युवामुखी कार्यक्रम आउनु पर्यो। युवालाई झोला बोकाउने मात्र होइन, युवा ताली पिट्ने मात्र होइन, युवालाई त लिडरसिप, हरेक क्षेत्रको लिडरसिप दिन आवश्यक छ, तब मात्र यो देशको विकास सम्भव छ।
ताली पिट्ने मात्रै होइन। अब अन्त्यमा के भन्नुहुन्छ त आम युवाहरूलाई?
हजुर, आज हामी युवाहरू यो देशको भविष्य हो। यो देश भनेको हाम्रो हातमा छ। हामी सबै देशभरिका युवाहरू मिलेर यो देशमै सबै कुरा गर्न सकिन्छ। यो देशको विकास, यहाँ स्वरोजगार गर्न सकिन्छ, उद्यमशील गर्न सकिन्छ, तमाम अवसरहरू पनि छन्। अवसर खोज्ने युवाहरू हामी आफैले हो। हामीलाई कसैले खोजेर अवसर दिनेवाला छैन। हामीले चाहिँ आफ्नो प्रष्ट भिजन, प्रष्ट विचार राखेर यो देशको विकासका लागि पनि एउटा इँटा थप्ने काम गर्नुपर्छ। हामीले आफ्ना लागि आफ्नै आफै अवसर खोज्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सँगसँगै विद्यार्थी आन्दोलन कहाँ छ भन्ने विषयमा। हामीसँग हुनुहुन्थ्यो शङ्करदेव क्याम्पसका सोभियु सचिव मदनराज उपाध्याय। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।